जुन कुरा एस्तरको जीवनमा थियो र तपाईसँग नभएको केही कुरा छ। एस्तरसँग आमा बुवा थिएनन्, एस्तरसँग आफ्नो देश थिएन, एस्तरसँग राम्रो शिक्षा थिएन, उसँग कुनै त्यस्ता असल परिस्थितिहरू थिएन, तर परमेश्वरले एस्तरलाई उठाउनु भयो। बाइबल धर्मशास्त्रले भन्छ परमेश्वरले एस्तरलाई रानीको रूपमा खडा गर्न चाहनु। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन अनि यो बिहानी यो समय परमेश्वर हामीसँग हुनुहुन्छ र हामीलाई परमेश्वर हर एक तर्फबाट उठाइकन आशिष गर्न चाहनुहुन्छ। अनि आजको दिनमा वास्तवमै दुर्बलहरूलाई परमेश्वरले उठाउनुहुन्छ, दरिद्रहरूलाई परमेश्वरले सहायता गर्नुहुन्छ, हरेक हारेकाहरूलाई परमेश्वरले विजय तुल्याउनुहुन्छ, किनभने हाम्रो परमेश्वरको गुण नै यस्तो हुन्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई लेखेको छ। अनि आजको दिनमा तपाईहरुको जीवनमा तपाईलाई लाग्दैछ होला, जब तपाईले थम्बनेललाई पढ्नुभयो तपाईलाई लाग्दैछ होला तपाई पनि त्यही पाटोमा हुनुहुन्छ, तपाईको जीवनमा पनि त्यही प्रकारको दुर्बलताले तपाई घेरिँदै हुनुहुन्छ, तपाईहरुको जीवनमा धेरैवटा परिस्थितिहरू, तपाईसँग धन छ, मान छ, इज्जत छ, तरै पनि तपाईको जीवनमा दुर्बलताले काम गर्दैछ। आजको दिन परमप्रभु तपाईसँग यसरी बोल्न चाहनुहुन्छ। आजको दिनमा हामी पहिलो शमूएलको पुस्तक 2 अध्याय जसको 8 पदलाई गइकन हामी पाठ गर्नेछौँ। अनि जहाँनिर परमेश्वरले एउटा दुर्बल भाइलाई, एउटा दुर्बल छोरीलाई, एउटा दुर्बल छोरालाई कसरी परमप्रभुले उठाउनुहुन्छ सो कुरालाई यहाँनिर परमेश्वरले बताउँदै हुनुहुन्छ। यहाँनिर यसरी लेखेको छ, राजकुमारहरूसित बस्नलाई तथा सम्मानको आसनको उत्तराधिकारी बनाउनलाई उहाँले दुर्बललाई धुलोबाट र दरिद्रलाई घुरानबाट उठाउनुहुन्छ, किनभने पृथ्वीका जगहरू परमप्रभुकै हुन्, उहाँले संसारलाई तिनीहरूमाथि बसाल्नु भएको छ। आमेन। परमप्रभुको वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई अनि तपाईलाई आशिष गर्नुभएको होस्। हाम्रो जीवनमा परमेश्वरको आशिष आउँछ, किनभने जब परमप्रभुको वचनलाई हामी पाठ गर्दछौँ, जब परमेश्वरको वचनलाई हामी मनन गर्दछौँ, त्यसले तपाईँ अनि मेरो जीवनको परिस्थितिलाई बदल्छ भनिकन बाइबल धर्मशास्त्रले लेख्छ। अनि आजको दिन चाहिँ परमेश्वरले एउटा दुर्बल भाइ, एउटा समस्यामा भएको भाइ, एउटा खाँचोमा परेको भाइलाई परमेश्वर उठाउने प्रतिज्ञा दिँदै हुनुहुन्छ। एउटा छोरा अनि एउटा छोरीलाई परमेश्वरले एउटा प्रतिज्ञा दिँदै हुनुहुन्छ, तिमी दुर्बल छौ, तिमी धुलोमा छौ, तिमी दरिद्रमा छौ, परमेश्वर तिमीलाई घुर्यानबाट उठाउनुहुन्छ। तिम्रो परिस्थितिलाई बदलिकन परमेश्वर तिम्रो जीवनको हरेक अवस्थालाई बदलिकन परमेश्वर तिमीलाई राजकुमारसित बस्नको लागि र सम्मानको आसनको उत्तराधिकारी बनाउनुहुनेछ भनिकन बाइबल धर्मशास्त्रले बोल्दछ। मेरो प्रिय मित्र, तपाईको जीवनको परिस्थितिहरू तपाई बदल्न सक्नुहुन्न, मेरो जीवनको परिस्थितिहरू म बदल्न सक्दिनँ, तर परमप्रभु बदल्न सक्नुहुन्छ। परमेश्वरले त्यो परिस्थितिहरूलाई बदलिकन, परमेश्वरले त्यो अवस्थाहरूलाई बदलिकन तपाईलाई आशिष गर्न सक्नुहुन्छ। तपाईको जीवनलाई, तपाईको परिस्थितिलाई, तपाईको अवस्थाहरूलाई परमेश्वर नयाँ तुल्याउन सक्नुहुँदछ। तपाईको परिवारमा तपाईको जीवनमा समस्या होला, तपाईको बिजनेसमा, तपाईको जीवनमा समस्या होला, अनि तपाईलाई परमेश्वर उठाउन सक्नुहुन्छ। यहाँनिर दुर्बलको अर्थ यो होइन तपाई बिमार हुनुहुन्छ, दुर्बलको अर्थ यो हो तपाईले चाहेर पनि केही गर्न सकिरहनु भएको छैन। तपाईको परिवारमा तपाईको छोरालाई, तपाईको छोरीलाई तपाईले धेरै सम्झाउँदै हुनुहुन्छ, धेरै प्रार्थना गर्दै हुनुहुन्छ, तरै पनि परिवारमा परिवर्तन आएको छैन। तपाईको श्रीमान श्रीमतीको सम्बन्धलाई तपाई ठिक गर्न खोज्दै हुनुहुन्छ, तर ठिक भएको छैन। तपाई दुर्बल हुनुभएको छ। तपाई श्रीमानको रूपमा दुर्बल भएको हुन सक्नुहुन्छ, तपाई श्रीमतीको रूपमा दुर्बल भएको हुन सक्नुहुन्छ, तपाई आमा बाबुको रूपमा दुर्बल भएको हुन सक्नुहुन्छ, तपाई छोराछोरीको रूपमा दुर्बल भएको हुन सक्नुहुन्छ। तर आज परमप्रभुको वचन यो छ, तिम्रो दुर्बलताबाट, तिम्रो धुलोको बसाइबाट, तिम्रो दरिद्रताको अवस्थाबाट परमप्रभुले तिमीलाई उठाउनुहुनेछ, तिमीलाई राजकुमारहरूको सँग बस्न लगाउनुहुनेछ, तिमीलाई सम्मानको आसनमा बस्ने परमेश्वरले तुल्याउँछु भनिकन प्रतिज्ञा गर्दै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईलाई यो घोषणा गर्न चाहन्छु, तपाई पढाइ लेखामा दुर्बल हुनुहुन्छ, तपाई व्यवसायमा दुर्बल हुनुहुन्छ, तपाई स्वास्थ्यमा दुर्बल हुनुहुन्छ, तपाईको पारिवारिक सम्बन्धमा तपाई दुर्बल हुनुहुन्छ, परमप्रभु तपाईलाई उठाउन तयार हुनुहुन्छ। परमेश्वर तपाईलाई बनाउन तयार हुनुहुन्छ। किन त भन्दा 8को अन्तले भन्छ, किनभने पृथ्वीका जगहरू परमप्रभुकै हुन्, उहाँले संसारलाई तीमाथि बसाल्नु भएको छ भनिकन लेख्नुहुन्छ। मेरो प्रिय मित्र, पृथ्वीलाई बनाउनु हुने, पृथ्वीलाई निर्माण गर्नुहुने र पृथ्वीमा भएका यावत थोकलाई स्थापना गरिकन त्यसलाई ठिक ठिकसँग राख्नुहुने तपाईँको परमेश्वर अनि मेरो परमेश्वर हुनुहुन्छ। आज यदि हामीले आफ्नो जीवन उहाँमा समर्पण गर्छौँ, आफ्नो परिस्थिति उहाँमा समर्पण गर्छौँ, आफ्नो योजना उहाँमा समर्पण गर्छौँ भने परमप्रभु तपाईँलाई सहायता गर्नुहुन्छ। मेरो प्रिय मित्र, यो वचनले तब तपाईँ सुन्नुहुन्छ, यसले तपाईँको जीवन एउटा गवाही तयार गर्नेछ, एउटा शक्तिशाली गवाही तयार गर्नेछ। अनि यो गवाहीलाई तपाईँले बाँड्नुहोला, आफ्ना मानिसहरूको बिचमा, आफ्ना जनहरूको बिचमा यो वचनलाई बाँड्नुहोला, किनभने परमेश्वर मिलाउन सक्नुहुन्छ। संसारले मिलाउन नसकेको, परिस्थितिले मिलाउन नसकेको, बुद्धिमान व्यक्तिहरूले मिलाउन नसकेका, आफ्ना र सहज मानिसहरूले मिलाउन नसकेको कुरा जब तपाईँ परमप्रभुकोमा लानुहुन्छ, परमेश्वर ती कुरालाई मिलाउनु हुनेछ भनिकन बाइबलको प्रतिज्ञा हामी देख्न पाउँदछौँ। भजन सङ्ग्रह 113 अध्याय जसको 7 पदमा जब तपाईँ जानुहुन्छ भने यहाँ यसरी लेखेको पाउँछौँ, कंगालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ र दरिद्रलाई घुरानबाट उहाँले उचाल्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, अनि यहाँनिर कंगालीको अर्थ चाहिँ धन सम्पत्ति नभएको भन्ने मात्र होइन। अनि यहाँनिर चाहिँ एउटा दरिद्रको अर्थ चाहिँ आफ्नो घरमा खानेकुरा नभएको भन्ने मात्र होइन मेरो प्रिय मित्र, अनि त्यो पनि हो, तर सबैभन्दा महत्त्वपूर्ण कुरा अर्थ हाम्रो जीवनमा खुसी हराउनु। आजको दिनमा धेरै मानिसहरूको बिचमा, धेरै परिवारहरूको बिचमा चाहिँ खुसी हराएर गएको छ। हो, हामीसँग रुपियाँ पैसाको प्रशस्तता छ, आनन्द, खुसी, शान्ति, प्रेम आज तपाईँको जीवनमा कंगालीपन जस्तै भएको छ। तपाईँसँग ठुलो रुपियाँ पैसा छ, ठुलो बङ्गला छ, ठुलो गाडी छ, तपाईँ धेरै कुरामा प्रशस्तता हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ धेरै रुपियाँ पैसा कमाउनुहुन्छ, तर मेरो प्रिय मित्र, तपाईँको परिवारमा शान्ति छैन, तपाईँको परिवारमा आनन्द छैन, तपाईँको छोराछोरीको बिचमा आनन्द छैन, सम्बन्धहरू ठिक भएको छैन, एउटाले अर्कालाई नटेर्ने भएको छ। अनि वास्तवमा यो चाहिँ कंगालीपनको एउटा लक्षण हो। मेरो प्रिय मित्र, तपाईँको जीवनमा यो परिस्थिति छ भने बाइबल धर्मशास्त्रले तपाईँलाई भन्छ, तिमीलाई खरानीको थुप्रोबाट उठाउनु हुने परमेश्वर हुनुहुन्छ। किन खरानीको थुप्रो? अनि गएका सुरुका दिनहरूमा है, जब पुरानो नियमहरू हुन्थ्यो, नियमको समयमा चाहिँ जब इस्राएलीहरूको बिचमा यो दुर्बलता आउँथ्यो, उनीहरू पापमा जान्थे, उनीहरूले समस्यामा हुन्थे, अनि उनीहरू खरानीको थुप्रोमाथि बसिकन उपवास बस्दै परमेश्वरसँग पश्चाताप गर्थे। मेरो प्रिय मित्र, कंगालीपनलाई खरानीको थुप्रोबाट उठाउनुको अर्थ चाहिँ जब तपाईँको जीवनमा समस्या हुन्छ, जब तपाईँ उपवासमा जानुहुन्छ, जब तपाईँ प्रार्थनामा जानुहुन्छ, जब तपाईँ भाङ्रा घसिकन प्रभुको अगाडि घुँडा टेकिकन प्रार्थना बस्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई उठाउनुहुनेछ अनि परमप्रभुले दरिद्रहरूलाई घुरानबाट उचाल्नुहुनेछ भनिकन बाइबल धर्मशास्त्रले लेख्दछ। मेरो प्रिय मित्र, आज तपाईँको जीवनको हरेक परिस्थिति जो तपाईँ बदल्न चाहनुहुन्छ, जुन कुरामा तपाईँलाई मेरो जीवनमा ठिक भएको छैन तपाईँलाई लाग्दैछ, मेरो प्रिय मित्र, तपाईँको जीवन, तपाईँको परिस्थिति, तपाईँको अवस्था बदलिनेछ, 100% बदलिनेछ। मानिसले सोचेको भन्दा फरक तरिकाले, मानिसले चाहेको भन्दा फरक तरिकाले, मानिसले विचार गरेको भन्दा फरक तरिकाले तपाईँको जीवन बदलिनेछ। यो बदल्न सक्ने अरू कोही होइन मेरो प्रिय मित्र, चाहिँ तपाईँको परमेश्वर, मेरो परमेश्वर हुनुहुन्छ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा तपाईँले चाहेको अवस्थाबाट, तपाईँको दुर्बल अवस्थाबाट, तपाईँको दरिद्र अवस्थाबाट, तपाईँको समस्यामा भएको अवस्थाबाट परमेश्वर तपाईँलाई उठाइकन नि उच्च स्थानमा राख्न चाहनुहुन्छ। याकुबको पुस्तक 2 अध्याय 5 पद जहाँनिर यसरी लेखेको छ, मेरा प्रियहरू सुन के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यका उत्तराधिकारी हुनलाई चुन्नु भएन र यही राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र? हेर्नुहोस् है मेरो प्रिय मित्र, कति मिठो वचन परमेश्वर आज तपाईँसँग बोल्दै हुनुहुन्छ, तपाईँको लागि बोल्दै हुनुहुन्छ। सुरु गर्नुहुन्छ, हे मेरा प्रियहरू सुन, परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यका उत्तराधिकारी हुनलाई चुन्नु भएन र? मेरो प्रिय मित्र, तपाईँले हेर्न सक्नुहुन्छ, जब तपाईँ एस्तरको जीवनीलाई हेर्नुहुन्छ, तपाईँलाई थाहा छ एस्तर चाहिँ आमा बाबु नभएको एउटा टुरी केटी थिइन्, जसको बालापन, जसको त्यो परिस्थितिहरू साह्रै डरलाग्दो थियो होला, गाह्रो परिस्थिति थियो होला। उनको जीवनमा उनले हेर्छन् भनेदेखि चाहिँ उनी सबै कुरामा हारेको, सबै कुरामा दुर्बल भएको, सबै परिस्थितिमा कमजोर भएको, आफ्नो देशबाट त्यागिएको, पराई भूमिमा लगिएको, अनि विदेशीहरूले चाहिँ एउटा बन्धनमा लगिएको अवस्था थियो, एउटा गरिबीको अवस्था, समस्याको अवस्था, दुर्बलताको अवस्था थियो। तर परमेश्वरले उनलाई आफ्नो काकाको काकाले उनलाई स्याहार्दै गरेको, उनलाई आफ्ना मानिसले उनलाई स्याहार्दै गरेको, एक दिन त्यही व्यक्तिद्वारा त्यही व्यक्तिलाई परमेश्वरले रानीको रूपमा खडा गरिदिनु भयो। एस्तर रानीको रूपमा खडा गर्नुभयो। के कारणले? यहाँनिरबाट मर्दकैको विश्वासको कारणले। मेरो प्रिय मित्र, आज तपाईँलाई पनि परमेश्वर भन्नुहुन्छ कि संसारका गरिबहरू, संसारमा भएका दुर्बल मानिसहरू, संसारका मानिसहरूले त्यागिएका मानिसहरू के परमेश्वरले उठाउन सक्नुहुन्न र? उठाउन सक्नुहुन्छ। आज तपाईँ विश्वास गर्नुहोस्, किनभने मर्दकैको विश्वासले एस्तरलाई रानीको परिस्थितिमा खडा गर्नुभयो। मर्दकैको परमेश्वरसँगको सम्बन्धले एस्तरको जीवनमा राजकीय सिंहासन परमेश्वरले दिनुभयो। कि आज तपाईँको जीवनमा, तपाईँको परिस्थितिमा, तपाईँको बिमारीमा, तपाईँको दुर्बलतामा, तपाईँको समस्यामा के परमेश्वर तपाईँलाई उठाउन सक्नुहुन्न र? मेरो प्रिय मित्र, सक्नुहुन्छ। किनभने बाइबलले भन्दछ, यही राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र भनिकन उहाँले लेख्नुहुन्छ। भन्नुको अर्थ जसले विश्वास गर्छ, जसले उहाँलाई प्रेम गर्छ, जसले परमेश्वरमाथि भरोसा गर्छ, परमप्रभुले नि जसरी एस्तरलाई आशिष गर्नुभयो, तपाईँलाई पनि त्यसरी नै आशिष गर्नुहुन्छ। परमेश्वरले अगाडि तपाईँ जाँदै गर्दा तपाईँले यो भन्नु पर्दैन, प्रभु मसँग यो छैन, के एस्तरसँग के छैन, थिएन र तपाईँसँग छ त। मेरो प्रिय मित्र, जुन कुरा एस्तरको जीवनमा थियो र तपाईँसँग नभएको केही कुरा छ। एस्तरसँग आमा बुवा थिएनन्, एस्तरसँग आफ्नो देश थिएन, एस्तरसँग राम्रो शिक्षा थिएन, उसँग कुनै त्यस्ता असल परिस्थितिहरू थिएन, तर परमेश्वरले एस्तरलाई उठाउनु भयो। बाइबल धर्मशास्त्रले भन्छ परमेश्वरले एस्तरलाई रानीको रूपमा खडा गर्न चाहँदै हुनुहुन्थ्यो। किन? किनभने परमेश्वरले एस्तरद्वारा यहुदी जातिलाई बचाउन चाहँदै हुनुहुन्थ्यो। परमेश्वरको योजना थियो एस्तरलाई रानीको रूपमा खडा गर्ने अनि यहुदीहरूको बीचमा एउटा समस्या आउँछ अनि त्यो समस्याबाट बचाउने भनिकन उहाँले एउटा योजना तयार गर्दै हुनुहुन्थ्यो। मेरो प्रिय मित्र, यदि तपाईँ पनि परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने, यदि तपाईँ पनि परमेश्वरमाथि आशा राख्नुहुन्छ भने, यदि तपाईँ पनि परमेश्वरमाथि भरोसा गर्नुहुन्छ भने परमेश्वर तपाईँलाई उठाउन सक्नुहुन्छ। तपाईँको गरिबीबाट, तपाईँको दुर्बलताबाट, तपाईँको समस्याबाट, तपाईँको बिमारीबाट परमेश्वर तपाईँलाई उठाउन सक्नुहुन्छ। हिजोको दिनमा हामीले हेऱ्यौँ भने आजभन्दा 2000 वर्ष अगाडिको एउटा घटनालाई हामी हेर्छौँ भने एउटा मरियम जब कन्या हुनुहुन्थ्यो, उहाँको विवाहको लागि तयार हुँदै थियो, तर परमेश्वरले ती मरियमलाई चुन्नुभयो। मेरो प्रिय मित्र, कि मरियम यदि उनी विवाह गरेर परिवार बनाएर सबै कुरा ठिक गरिकन बसेको भए कि आज मरियमको नाम यसरी आउँथ्यो होला? तर मरियमले आफूले आफूलाई परमेश्वरमा समर्पण गर्नुभयो। जसरी उहाँ येशूकी आमा हुनको लागि तयार हुनुभयो, येशूलाई आफ्नो गर्भमा गर्भधारण गरिकन संसारमा ल्याउनको लागि तयार हुनुभयो। कि मरियमको जीवनमा शक्तिमा थियो, उनी सम्पूर्ण कुरामा प्रतापमा हुनुहुन्थ्यो? बाइबलले लेख्छ र लेख्दैन मेरो प्रिय मित्र। तर जब परमप्रभुको अनुग्रह मरियमको जीवनमा आयो, आज संसारमा येशूकी आमा मरियम भनिकन संसारले पुकारा गर्ने समय आयो। कारण एउटै कुरा मेरो प्रिय मित्र, यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्छ, परमेश्वरको प्रतिज्ञालाई प्रेम गर्नुहुन्छ भने परमप्रभु उठाउन सक्नुहुन्छ। अब्राहम आफ्नो देशलाई, आफ्नो दाजुभाइलाई, आफ्नो जातिलाई, आफ्नो घरानाको धन सम्पत्ति सबै परिस्थितिलाई त्यागिकन परमप्रभुले जहाँ जहाँ भन्नुहुन्छ त्यही ठाउँमा उनी लखर लखर हिँडी पठाए। मेरो प्रिय मित्र, हिँड्दै गर्दा मानिसले के भन्यो होला, कस्तो पागल, यत्रो धन सम्पत्ति, आफ्नो जग्गा जमिन, आफ्ना आमा बाबुहरू, आफ्ना आफन्तहरू, हितैषी मित्रहरू सबैलाई त्यागेर है देख्दै नदेखेको परमेश्वरमाथि भरोसा गरेर आवाज बोल्यो भनेर हिँड्यो भनेर भन्ने मानिसहरूले भने होलान्। तर मेरो प्रिय मित्र, अब्राहमको त्यही विश्वासद्वारा परमेश्वरले अब्राहमलाई धेरै जातिको पिता, इजरायली जातिको पिता, यहुदी जातिको पिता र आज क्रिस्चियन जीवनको विश्वासको पिताको रूपमा खडा गर्नुभयो। मेरो प्रिय मित्र, त्यसकारण यदि आज तपाईँको परिस्थितिमा, तपाईँको दुर्बलतामा यदि तपाईँ परमप्रभुलाई प्रेम गर्नुहुन्छ, परमेश्वरको आज्ञालाई, उहाँको व्यवस्थालाई, उहाँले दिनुभएको रीतिलाई, उहाँले बताउनु भएको वचनलाई तपाईँ आज्ञाकारितामा जिउनुहुन्छ भने नि परमप्रभु तपाईँद्वारा काम गर्न सक्नुहुन्छ। परमेश्वरलाई काम गर्नको निम्ति नि माध्यम चाहिँदैन, परमेश्वरलाई काम गर्नको निम्ति नि तपाईँले केही कुरा दिनु पर्दैन। परमप्रभु सबै कुरा तपाईँको जीवनमा, तपाईँको परिस्थितिमा खडा गर्नुहुन्छ। एउटा इजरायललाई है तपाईँले हेर्नुभयो भने अहिले भर्खरै लगभग 80-90 वर्ष अगाडिको घटना, इजरायलको कुनै एउटा देश थिएन, उनीहरू सबै जातिहरूको बिचमा तितर बितर भएर हिँड्थे। अनि फेरि परमेश्वरले उनीहरूलाई इजरायल फेरि पनि दिनुभएको छ। आज पनि तपाईँले हेर्नुहुन्छ भने इजरायललाई हरेक देशले शत्रुताको दृष्टिकोणमा हेरिरहेको छ। ठुला ठुला राज्यले इजरायलको विरुद्धमा काम गर्दैछ, इजरायललाई कसरी हुन्छ नाश गरौँ भनेर सोध्दैछ। इजरायल सानो देश छ, तर यति ठुला ठुला राज्यहरू देशको उसको विरुद्धमा खडा भएको छ, तर पनि उसको बाल बाँका गर्न सकेको छैन।
भन्नुको अर्थ यही हो मेरो प्रिय मित्र, यदि तपाईँ परमप्रभुको भयमा हुनुहुन्छ, यदि तपाईँ परमेश्वरको चुनावमा हुनुहुन्छ, यदि तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भने नि कसैले केही गर्न सक्दैन मेरो प्रिय मित्र। कुनै परिस्थितिले त्यसलाई बदल्न सक्दैन, कुनै अवस्थाले त्यसलाई बदल्न सक्दैन, कुनै शक्तिले त्यसलाई बदल्न सक्दैन। किन त भन्दा नि परमप्रभुले पृथ्वीको जग बसाल्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ। यसमा के हुने र के नहुने भन्ने निर्णय गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। तपाईँको जीवनमा के हुन दिने के हुन नदिने भन्ने निर्णय गर्ने अधिकार चाहिँ परमप्रभुसँगै छ। त्यसकारण मेरो प्रिय मित्र, परिस्थितिलाई जीवनलाई बदल्नुहोस्, परमेश्वरको उपस्थितिमा खडा हुनुहोस्, नयाँ शान्ति, नयाँ आनन्द र नयाँ भरिपूरीले आफ्नो जीवनमा लिनुहोस् र तपाईँको दुर्बलतामा तपाईँले परमप्रभुबाट सहायता पाउनुहुनेछ। हुन्छ, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। तपाईँको बलले हामीलाई घेर्नुभयो, तपाईँको उपस्थितिले हामीलाई भर्नुभयो, तपाईँको अनुग्रहले हामीलाई भर्नुभयो र तपाईँको आशिष हाम्रो जीवनमा खडा गर्नुभयो। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। हामी जहाँ चुक्यौँ, हामी जहाँनिर हाम्रो जीवनमा दुर्बलता भयो, हामीले जे कुरामा तपाईँ परमेश्वरको हृदयलाई दुखायौँ, हामीलाई क्षमा गर्नुहोस्। तर प्रभु, आज हाम्रो जीवनको दुर्बलता तपाईँ परमप्रभुको हातमा राख्दछु। जसरी प्रभु हन्नाले आफ्नो दुर्बलता तपाईमा राख्नुभयो, परमेश्वरले त हन्नालाई उठाउनुभयो। एस्तरले आफ्नो जीवनको दुर्बलता तपाईमा राख्नुभयो, परमेश्वर तपाईँले एस्तर र यहुदी जातिलाई उठाउनुभयो। अब्राहमले आफ्नो दुर्बलता तपाईँ परमेश्वरमा राख्नुभयो, परमेश्वर पिता तपाईँले अब्राहमलाई विश्वासको पिताको रूपमा खडा गर्नुभयो। आजको दिन सुन्ने हरेकको जीवनमा पनि उहाँ दुर्बलतामा हुनुहुन्छ होला, गाह्रो परिस्थितिमा हुनुहुन्छ होला, कष्टमा हुनुहुन्छ होला, समस्यामा हुनुहुन्छ होला, बिमारीमा हुनुहुन्छ होला। मेरो पिता परमेश्वर, तपाईँ उहाँको दुर्बलतामा उहाँसँग हुनुहोस् र तपाईँले उहाँलाई उठाइकन आशिष गर्नुहोस्, किनभने तपाईँ हर एक परिस्थितिलाई बदलिकन सहायता गर्न सक्ने, आशिष गर्न सक्ने परमेश्वर हुनुहुन्छ। तपाईँको महान अनुग्रह र कृपा, तपाईँ शक्तिशाली परमेश्वरको उपस्थिति हरेक मानिसलाई दिई आशिष गर्नुहोस्। पिता परमेश्वरमा धन्यवाद दिन्छु, किनभने तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। तपाईँको प्रेमले, तपाईँको शान्तिले, तपाईँको अनुग्रहले, तपाईँको छुटकाराले हरेकलाई छोइकन आशिष गर्नुहोस्। यी सबैद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँको प्रेमले तपाईँ र मलाई भर्नु भएको छ। हामी उहाँको प्रेममा भएको कारण हाम्रो जीवनको सबै परिस्थिति उहाँले बदलिदिनु भएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ परमप्रभुसँग जोडिनु भयो, परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको छ। तपाईँको जीवनमा परमप्रभुको महानता ओर्ली आएको छ। साँच्चै नै तपाईँको जीवनमा तपाईँको दुर्बलतामा परमेश्वर तपाईँलाई सहायता गर्नुहुनेछ। आजको दिन तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। जब जब हामी नयाँ भिडियो हाल्छौँ तपाईँलाई छिट्टो गरिकन नोटिफिकेसन आउनेछ र तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। अनि यो वचन तपाईँलाई आशिषमय लागे यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गरिदिनु होला। तपाईँको प्रियजनहरूमा, इष्टजनहरूमा, मित्रजनहरूमा यसलाई सेयर गर्नुहोला, ताकि उहाँहरूको जीवनमा पनि, उहाँहरूको दुर्बलतामा पनि यो वचनले उहाँलाई आशिष तुल्याउन सक्नुभएको होस्। यो वचन अध्ययन गर्दै गर्दा जुन पदले तपाईँलाई आशिष दिएको छ त्यो पदलाई तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, होइन भने आमेन लेखे पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। परमेश्वरको अनुग्रह अनुसार यो वचनले तपाईँको जीवनमा र अरू धेरै मानिसको जीवनमा नै आशिष गर्नेछ। तपाईँका कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुनेछ। हामी ती प्रार्थनाका विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। सुन्ने र हेर्ने हरेकले पनि ती विषयहरूलाई लिकन प्रार्थना गरिदिनुहुनेछ। हाम्रो लागि प्रार्थना गरिदिनु होला, बेथेल मण्डलीको लागि, बेथेल टिभीको लागि। तपाईँको प्रार्थनाको कारण नै यसलाई परमेश्वरले बढाउँदै हुनुहुन्छ। तपाईँहरूलाई र परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। र आउँदा दिनहरूमा अझै धेरै आशिषमय वचनहरू सुन्नको लागि, यससँग जोडिनको लागि र अझै धेरै वचन सिक्नको लागि तपाईँले बेथेल टिभीमा अरू धेरै विषयहरू छन्। हामी उपवास कसरी गर्ने, प्रार्थनालाई कसरी गर्ने, वास्तवमा प्रार्थना किन गर्ने, वचन कसरी तयार गर्ने, आज्ञा पालनले कसरी जीवनमा परिवर्तन ल्याउँछ, ती विषयहरू सिक्नको लागि अरू धेरै भिडियोहरू छन्। ती भिडियोहरूलाई हेरिकन तपाईँ आशिषित हुन सक्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले आजको दिन तपाईँको जीवनको दुर्बलताबाट उठाइकन तपाईँलाई आशिषमा लानुभएको होस्।